हेलो फ्रेन्ड, आज म तपाईहरुलाई मायोकार्डियल इन्फार्क्सन चाहिँ पढाउन गइरहेको छु। हेर्नुस्, यसमा चाहिँ के हुन्छ, मायोकार्डियल इन्फार्क्सनमा चाहिँ के हुन्छ, एमआई भनेर चाहिँ हामी भन्छौँ, कम्प्लिट ब्लकेज। यहाँ हेर्नु, कम्प्लिट ब्लकर कोरोनरी आर्टरी जुन चाहिँ हुन्छ त्यो के हुन्छ भने पुरै चाहिँ बन्द भइहाल्छ। र यसमा के बन्द भएपछि के हुन्छ भने थ्रोम्बस चाहिँ फर्मेसन हुन्छ। र यो मोर देन 60 90 सेकेन्ड, मतलब मोर देन यदि 90 सेकेन्ड हुन्छ भने यसमा के हुन्छ भने इन्क्रिज इरिभर्सिबल सेल डेथहरू हुन थाल्छ। कुनमा त लार्ज एरियाहरूमा। र यो कन्डिसनलाई हामी के भन्छौँ भने मायोकार्डियल इन्फार्क्सन। फेरि एकचोटि यसमा चाहिँ के हुन्छ भने कम्प्लिट ब्लकर हुन्छ, मतलब कम्प्लिट ब्लकेज भइहाल्छ कोरोनरी आर्टरीमा र थ्रोम्बस फर्मेसन भइहाल्छ। कति मोर देन 90 सेकेन्ड चाहिँ हुन्छ। र यसमा चाहिँ मोर देन 90 सेकेन्ड चाहिँ थ्रोम्बस फर्मेसन भइसकेपछि के हुन्छ भने इन्क्रिज भइहाल्छ इरिभर्सिबल सेल डेथ। जब थ्रोम्बस फर्मेसन भइहाल्छ 90 सेकेन्डभन्दा बढी, तब के हुन्छ भने इन्क्रिज इरिभर्सिबल सेलको चाहिँ डेथहरू हुनसक्छ लार्ज एरियाहरूमा। र यो कन्डिसन हामी के भन्छौँ भने मायोकार्डियल इन्फार्क्सन। त्यो अब हामी चाहिँ major risk factor of MI myocardial infarction चाहिँ के हो भने चाहिँ पढ्न गइरहेछौँ। मेजर रिस्क फ्याक्टरमा चाहिँ स्मोकिङ हो। र अर्को पनि स्मोकिङले चाहिँ अझै चाहिँ सिओपिडी पनि गराउँछ। सिओपिडी भइहाल्यो तपाईँको, हाइपरटेन्सन पनि गराउँछ स्मोकिङ। यसो सिओपिडी र हाइपरटेन्सनको पनि रिस्क फ्याक्टरमा चाहिँ स्मोकिङ नै आउँछ। र मायोकार्डियल इन्फार्क्सन भइहाल्यो तपाईँको। यो तिनटैको चाहिँ रिस्क फ्याक्टरमा चाहिँ मेजर रिस्क फ्याक्टरको रूपमा चाहिँ स्मोकिङलाई चाहिँ लिन्छौँ हामी। अर्को हेर्नुहोस्, रिस्क फ्याक्टरमा पनि मोडिफाएबल रिस्क फ्याक्टर छ, अर्को चाहिँ non modifiable risk factor. Modifiable risk फ्याक्टरमा चाहिँ हामी कस्तोलाई चाहिँ मोडिफाएबल रिस्क फ्याक्टर भन्नु र कस्तोलाई चाहिँ नन मोडिफाएबल रिस्क फ्याक्टर भन्नु भन्दाखेरि मोडिफाएबल रिस्क फ्याक्टर यस्तोलाई भन्ने जसलाई हामी मोडिफाई गर्न सक्छौँ, जसलाई हामी चेन्ज गर्न सक्छौँ, जसलाई हामी सुधार्न सक्छौँ। र नन मोडिफाएबल रिस्क फ्याक्टर भनेको जसलाई हामी सुधार्न सक्दैनौँ। र हेर्नुहोस्, मोडिफाएबल रिस्क फ्याक्टरमा चाहिँ डायबिटिज मेलाइटस, यदि डायबिटिज मेलाइटस छ भने हामी कम गर्न सक्छौँ, त्यो भयो। ओबिसिटी छ भने ओबिसिटी घटाउन सक्छौँ। स्मोकिङ भइहाल्यो, स्मोकिङ चाहिँ मोस्ट कमन, त्यो चाहिँ याद राख्ने। सिकेडी भयो, कोरोनरी किडनी डिजिजहरू छ भने, एनेमियाहरू छ, रक्तअल्पताहरू छ भने, पोभर्टी गरिबीहरू छ भने त्यो बुझ्यो हामी। अर्को कुरा नन मोडिफाएबल, यसलाई चाहिँ हामी परिवर्तन चाहिँ चेन्ज गर्न सक्दैनौँ। एज भयो, एज छ भने एजलाई हामी कम गर्न सक्छौँ, गर्न सक्दैनौँ। मोर देन 50 वर्ष इयरको छ भने, सेक्समा चाहिँ मोर कमन हुन्छ मेलमा, त्यो भइहाल्यो। जेनेटिक फ्याक्टरहरूमा छ भने जेनेटिक फ्याक्टरमा पनि के हुन्छ भने नाइन्थ क्रोमोजोममा चाहिँ डिफेक्ट छ भने, नाइन्थ क्रोमोजोममा चाहिँ डिफेक्ट छ भने चाहिँ हुन्छ। अर्को चाहिँ फ्यामिली हिस्ट्रीमा चाहिँ पोजिटिभ थियो भने चाहिँ हुन्छ, त्यो बुझ्यो। अब चाहिँ हामी के बुझ्छौँ भने अदर अर्को अर्को चाहिँ रिस्क फ्याक्टर चाहिँ के के छ भन्ने कुरा चाहिँ फेरि हामी बुझ्छौँ। अर्को रिस्क फ्याक्टरमा चाहिँ हेर्नुहोस्, अदर रिस्क फ्याक्टरहरूमा के हुन्छ भने ल्याक अफ एक्सर्साइजहरू भयो, lack of exercise other risk factor, त्यो चाहिँ other risk factor, lack of एक्सर्साइजहरू भयो। आर्टेरियोस्क्लेरोसिस भन्ने हुन्छ, आर्टेरियोस्क्लेरोसिस भन्ने हुन्छ, एस्क्लेरोसिस भन्ने हुन्छ, त्यो भइहाल्यो तपाईँको। अर्को चाहिँ यदि एन्टी एचआइभी ड्रग्सहरू चाहिँ लिइरहेछ भने त्यो भयो। हाम्रो चाहिँ यी चाहिँ अदर रिस्क फ्याक्टरमा चाहिँ आउँछ, यी सब चाहिँ अदर रिस्क फ्याक्टरमा। अब चाहिँ हामी यसको चाहिँ क्लिनिकल फिचरहरू के के हो भन्ने चाहिँ अब हामी पढ्छौँ। फेरि अब हामी चाहिँ के गर्न क्लिनिकल मेनिफेस्टेसनमा चाहिँ के के गर्छौँ र क्लिनिकल फिचरमा चाहिँ के के गर्छौँ मायोकार्डियल इन्फार्क्सनको लागि त्यो चाहिँ पढ्न गइरहेको छु। हेर्नु, लिभिङ साइन हुन्छ। लिभिङ साइनमा चाहिँ के हुन्छ भने it due to the several chest pain patient close his fist and put on pain side. यसको मतलब के हुन्छ भने मायोकार्डियल इन्फार्क्सनमा चाहिँ सिभियर पेन, बढी चाहिँ पेन भइरहेको हुन्छ, दुखिरहेको हुन्छ पेसेन्टले। अनि जुन पेसेन्ट चाहिँ जुन यो हुन्छ नि, यसलाई चाहिँ यसरी मुनेर जहाँ चाहिँ दुखिरहेको हुन्छ त्यो एरियामा चाहिँ यसरी हाल्छ, त्यसलाई नै हामी लिभिङ साइन भनेर चाहिँ भन्छौँ। बुझ्यो, क्लियर छ यसबाट? अर्को कुरा यसमा चाहिँ के हुन्छ भने सडेन, मतलब अचानक चाहिँ सिभियर, अचानक चाहिँ sudden severe central chest pain हुन्छ, बिचको भागमा चाहिँ अचानक चाहिँ पेन हुन थाल्छ। कस्तो पेन हुन थाल्छ भने नाइफको आकार, धारिलो आकारको, केही घोचेको जस्तो, like excruciating pains more than 20 minute. यो चाहिँ पेन कस्तो हुन्छ भने 20 मिनटभन्दा बढी हुन्छ, which is not relief by rest. आराम गर्न दिन्छौँ भने त्यही पनि आराम भइरहेको हुँदैन। आउट एनटिजी भनेको नाइट्रोग्लिसरिन चाहिँ हामी युज गर्छौँ, त्यही पनि चाहिँ यसको केही असर परिरहेको हुँदैन। ओकर अन चेस्ट कुन एरियामा त सब स्टर्नल रिजनमा चाहिँ हुन्छ। र कस्तो खालको पेन हुन्छ भने रेडिएटेड टुवार्ड लेफ्ट सोल्डरतिर चाहिँ यतातिर लेफ्ट सोल्डरतिर सरिरहेको हुन्छ, जवहरू लेफ्ट ह्यान्डहरूतिर फिङ्गरहरूतिर चाहिँ सरिरहेको हुन्छ। त्यो हामी बुझ्यौँ। एकचोटि फेरि बुझौँ।
लिभिङ साइन भनेको के हो भने यसमा त धेरै चेस्ट पेनहरू भइरहेको हुन्छ, सडन सिभियर चेस्ट पेन भइरहेको हुन्छ। पेसेन्टले चाहिँ के गर्छ भने दुखिरहेको ठाउँमा चाहिँ यो चाहिँ यसरी बन्द गरेर जहाँ चाहिँ दुखिरहेको हुन्छ त्यहाँ चाहिँ थिचिरहेको हुन्छ, त्यो हामी बुझ्यो, त्यसलाई हामी लिभिङ साइन भनेर चाहिँ भन्छौँ। अर्को कुरा यसमा चाहिँ के हुन्छ भने sudden severe central chest pain हुन्छ र नाइफको धारिलो आकारको केही घोचिरहेको छ चाहिँ त्यस्तो पेन भइरहेको हुन्छ र यो चाहिँ 20 मिनटभन्दा बढी हुन्छ र हामी रेस्ट गर्न दिन्छौँ या त एनटिजी भनेको नाइट्रोग्लिसरिन पनि दिन्छौँ। नाइट्रोग्लिसरिन या त रेस्ट या त एनटिजी नाइट्रोग्लिसरिन दिन्छौँ भने पनि आराम भइरहेको हुँदैन पेसेन्टलाई र चेस्टमा हुन्छ, कुन साइडमा हुन्छ भने सब स्टर्नल रिजनमा चाहिँ पेन भइरहेको हुन्छ। रेडिएटेड टुवार्ड लेफ्ट सोल्डर जाहरू मतलब लेफ्ट सोल्डरहरूतिर जाहरूतिर चाहिँ यो सडिरहेको हुन्छ यो पेन चाहिँ र फिङ्गरहरूतिर चाहिँ सडिरहेको हुन्छ। अर्को चाहिँ यसमा के हुन्छ भने अर्को चाहिँ क्लिनिकल फिचरहरूमा के हुन्छ भने कोल्ड एन्ड क्लेमी स्किनहरू भएको हुन्छ, चिसो हुक भएको हुन्छ, ओलिगुरिया चाहिँ लेट साइनमा चाहिँ ओलिगुरिया पनि देखिन्छ। अर्को चाहिँ डाइस्पिनोमिया, अक्सिजनको चाहिँ कमी भइरहेको हुन्छ, पाल्पिटेसन हुन्छ, मुटु चाहिँ धड्किरहेको हुन्छ, स्वेटिङ हुन्छ, पसिना डरले चाहिँ पसिना आइरहेको हुन्छ, टेकिकार्डिया भएको हुन्छ, एनोरेक्सिया खानालाई राम्रो लागिरहेको हुँदैन, रुचि भइरहेको हुँदैन, फ्याटिग भएको हुन्छ, नोजिया र भोमिटिङ चाहिँ आइरहेको हुन्छ। यी सब चाहिँ यसको क्लिनिकल फिचरहरू हुन् भने हामी चाहिँ अब चाहिँ हामी इन्भेस्टिगेसन चाहिँ पढ्न गइरहेछौँ। हेर्नुहोस्, इन्भेस्टिगेसनमा चाहिँ हामी के गर्छौँ भने ब्लडमा चाहिँ सिबिसीहरू काउन्ट गर्छौँ, टिसी, डिसी, इएसआर, हेमोग्लोबिनको पर्सेन्टहरू हेर्छौँ र सिरम इलेक्ट्रोलाइटहरू हेर्छौँ। इसिजी भनेको इलेक्ट्रोकार्डियोग्रामहरू गर्छौँ। यदि हार्टको कुनै पनि समस्या छ भने इसिजी हामी गर्छौँ नै गर्छौँ। अर्को चाहिँ एक्सरे चाहिँ गरेर हेर्न सक्छौँ र एन्जिनोग्रामहरू, एन्जियोग्राफीहरू चाहिँ गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो इन्भेस्टिगेसन पनि यहीँ कम्प्लिट हुन्छ। अब चाहिँ हामी ट्रिटमेन्टमा चाहिँ के के गर्छौँ भनेपछि पढ्न गइरहेछौँ। हेर्नुहोस्, ट्रिटमेन्टमा चाहिँ हामी के के गर्न सक्छौँ। अब चाहिँ हामी ट्रिटमेन्ट पढ्न गइरहेछौँ। ट्रिटमेन्टमा चाहिँ के हुन्छ भने हेर्नुहोस्, ट्रिटमेन्टमा इसिजी गर्दाखेरि दुईवटा कुरा हामी ध्यान दिनुपर्ने हुन्छ। यदि एसटी चाहिँ इलिभेटेड छ भने इसिजीमा जुन चाहिँ PQRST जुन वेभ हुन्छ त्यसमा चाहिँ एसटी चाहिँ इलिभेटेड छ र अर्को कुरा चाहिँ एसटी चाहिँ इलिभेटेड चाहिँ छैन भने चाहिँ के के हामी कसरी चाहिँ म्यानेजमेन्ट गर्छौँ। एसटी इलिभेटेड छ भने हामी छुट्टै म्यानेजमेन्ट गर्छौँ र एसटी इलिभेटेड छैन भने हामी छुट्टै म्यानेजमेन्ट गर्छौँ। यसमा चाहिँ के निमोनिक हामी याद राख्ने भनेपछि हेर्नुहोस्, यसमा चाहिँ हामी मोना भनेर चाहिँ हामी याद राख्ने। यसरी अर्को कुरा हामीलाई अरू अझै इजी वेमा चाहिँ लर्न गर्नु छ भने मोना डार्लिङ भनेर याद राख्नु। हेर्नु, मोना डार्लिङ र यतातिर चाहिँ एसटी इलिभेटेड छैन भनेपछि सोना डार्लिङ याद राख्नु। हेर्नु, यसमा चाहिँ के हुन्छ भने मोनामा चाहिँ हामी के गर्छौँ भने मोर्फिन चाहिँ यमबाट भइहाल्यो तपाईँको मोर्फिन, ओबाट चाहिँ अक्सिजन सप्लाईहरू दिने, त्यो बुझ्यो। र यनबाट के हुन्छ भने एनटिजी अघिको जस्तै नाइट्रोग्लिसरिन भन्ने हुन्छ, त्यो दियो हामी नाइट्रोग्लिसरिन। अर्को कुरा एसबाट भइहाल्यो एस्पिरिन, तर एस्पिरिन दिन्छौँ कति हामी लो डोजमा चाहिँ एस्पिरिन दिन्छौँ, लो डोजमा, त्यो हामी बुझ्यो। अब चाहिँ यतातिर हेर्नुहोस्, यदि एसटी इलिभेटेड छैन भनेपछि हामी कुन चाहिँ दिन्छौँ भने स्ट्रेप्टोकाइनेस, सोना डार्लिङ यतातिर याद राख्ने, स्ट्रेप्टोकाइनेस दिन्छौँ। अर्को कुरा ओबाट चाहिँ अक्सिजन सप्लाई गर्छौँ, यनबाट चाहिँ नाइट्रोग्लिसरिन्सहरू दिन्छौँ एनटिजी, र एबाट चाहिँ एस्पिरिन चाहिँ दिन्छौँ, कति त लो डोजमा, त्यो हामी बुझ्यौँ। हेर्नु, ट्रिटमेन्टमा चाहिँ के हुन्छ भने एसटी इसिजी गर्छौँ र इसिजीमा हामी हेर्छौँ, यदि इसिजी गर्दाखेरि एसटी चाहिँ इलिभेट छ, मतलब एसटी चाहिँ इलिभेट छ भने यसमा चाहिँ एसटी इलिभेट छैन भने, एसटी चाहिँ इलिभेट छैन भने हामी के गर्छौँ भने हेर्नुहोस्, मोर्फिन दिन्छौँ फर्स्टमा। मोना चाहिँ यतातिर चाहिँ हामी एसटी इलिभेटेड छ भने मोना डार्लिङ याद राख्ने र एसटी इलिभेट छैन भने हामी सोना डार्लिङ याद राख्ने। मोनामा के गर्छौँ भने एमओएनए, हेर्नुहोस् एमओएनए, यसमा चाहिँ के छ भने एमबाट भइहाल्यो मोर्फिन, ओबाट अक्सिजन सप्लाईहरू गर्छौँ र एनबाट चाहिँ एनटिजी नाइट्रोग्लिसरिन दिन्छौँ, एबाट चाहिँ एस्पिरिन दिन्छौँ र एसटी इलिभेटेड छैन भनेपछि स्ट्रेप्टोकाइनेस अक्सिजन सोना डार्लिङ यतातिर याद राख्ने। र यसमा चाहिँ स्ट्रेप्टोकाइनेस अक्सिजन इनहेलेसनहरू गर्छौँ, नाइट्रोग्लिसरिन दिन्छौँ र एस्पिरिन पनि लो डोजमा दिन्छौँ। हाम्रो चाहिँ मायोकार्डियल इन्फार्क्सन यही समाप्त भयो। र तपाईँहरूलाई राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र केही फिडब्याकहरू छ भने कमेन्ट गर्नुहोला। हस्त, जय नेपाल भन्दै।